Hello, good evening everybody, सबैजनालाई नमस्ते। अन्त आज फेरि एउटा म सर्ट भिडियो बनाउँदैछु। आज बेसी लामो हुँदैन भिडियो हो, सानो सर्ट बनाउँदैछु म आज चाहिँ। अन्त आज त मैले किन बनाएको भन्दा नि, अस्ति मैले जुन चाहिँ केकको भिडियो हालेको थिएँ नि, केकको मसँग स्क्याम भएको थियो, मैले तपाईँसँग सेयर गरेको थिएँ होइन। अन्त त्यही विषयमा चाहिँ म आज एउटा सानो फेरि भिडियो बनाउनु पर्यो भनेर नि, त्यो भिडियो हेरेर चाहिँ मलाई एकदमै राम्रो रेस्पोन्स आयो। मेरो भ्युवर्सहरूले मजाले हेरिदिनु भएछ होइन। त्यहाँदेखि राम्रो राम्रो कमेन्ट्सहरू गर्नुभएको थियो, सबैजनाले मलाई सम्झाउनु पनि भएको थियो। त्यो कमेन्ट्समा मलाई सबैजनाले भन्नुभएको थियो, जहिले पनि एडभान्स लिनु, अर्डर लिनुभन्दा अगाडि होइन। सबैजनाले मलाई राम्रो सम्झाउनु भयो, सबैजनाले अब माया दिनुभयो मेरो त्यो भिडियो देखेर होइन, मेरो त्यो प्रब्लम देखेर सबैजनाले अब सल्भ गरिदिने कोसिस गर्नुभयो होइन। त्यसको लागि तपाईँ सबैजनालाई thank you, thank you so much. अन्त मैले तपाईँलाई भनेको थिएँ कि म त्यो अब पैसा आयो भने चाहिँ म फेरि एउटा भिडियो आयो भने पनि नआयो भने म भिडियो बनाउँछु भनेर। तर मैले सोचेँ, सबैजना कतिजनाले मलाई कमेन्ट्समा भन्नुभएको थियो, त्यो जुन चाहिँ केटीले मेरो एउटा केक लगेको थियो, स्क्याम गरेको थियो, त्यो केटीको अनुहार देखाएर भिडियो गर्नु भनेर। तर मैले सोचेको थिएँ, इनकेस अगर पैसा आएन भने चाहिँ म उसको फेस रिभिल गर्छु, तपाईँलाई देखाउँछु भनेर होइन, मैले सोचिसकेको थिएँ हो। अन्त त्यसले तर त्यसको नौबत चाहिँ आएन। म हिजो स्कुल गएको थिएँ कि, अन्त स्कुल गएको थिएँ, अन्त स्कुल जाँदा चाहिँ मलाई स्कुलमा कल आयो नि त। अन्त कल आउँदा चाहिँ त्यो बहिनी, त्यो जो केटीले लगेको थियो, उसको हस्बेन्डले मलाई चाहिँ भन्नुभयो, म तपाईँको पैसा लिएर आउँदैछु, तपाईँको घरको एड्रेस बताइदिनुहोस् न भन्नुभयो मलाई होइन। त्यहाँदेखि त मैले एड्रेस बताइदिएँ, त्यो भाइलाई एड्रेस बताइदिएँ होइन। अन्त एड्रेस बताएर चाहिँ अन्त फोन राख्यो। त्यहाँदेखि त म नानीलाई लिएर स्कुलबाट घर आएँ। लगभग 12हरू बजेको थियो हिजो। 12 बजी, 12 बजिसकेको थियो, म घरमा आइसकेको थिएँ। अन्त मेरो केकको अर्डर पनि थियो, अन्त म केकहरू बनाउँदै थिएँ। अन्त त्यहाँदेखि त्यो भाइले मलाई फोन गर्यो होइन, म चाहिँ अब तपाईँको जग्गामा आइपुग्नु आँटेको छु, तपाईँ त बाहिर निस्किदिनुहोस् न, म चिन्दिनँ भने नि त। अन्त मेरो पाला म फटाफट अब नि, अब त्यस्तो स्क्याम भइरहेको थियो, टेन्सन भइरहेको थियो मलाई कस्तो होइन। अन्त लु न त भनेर म पनि अन्त फटाफट तल गएर रोडमा मेरो भाइको दोकान छ कि, त्यहाँ बसेर पर्खिरहेको थिएँ कि आइपुगेछ उनीहरू। त्यो केटीको हस्बेन्ड आएको रहेछ। अन्त उनीहरूको आफ्नै शाखा सन्तानको होला, उनीहरूको भेनाहरू भन्दै थियो, आएको थियो। अन्त आएर चाहिँ उनीहरूले चाहिँ मेरो फुल पेमेन्ट गरिदिनु भयो। सबै मेरो जति चलाएको थिएँ नि, जति थियो मेरो पेमेन्ट 10,000 रुपियाँ डल्लै उनीहरूले मलाई गरिदिनु भयो। तर 10,000मा पनि मैले 1300 चाहिँ मैले वापस गरिदिएँ, किनकि अब नानीको फर्स्ट बर्थडे थियो होइन। अन्त उसको बुढीले त्यस्तो गल्ती गरिहाल्यो। अन्त मैले अब मलाई माया पनि लाग्यो नि, अब इन्स्ट्यान्ट उनीहरूकोमा त्यो पैसा थियो कि थिएन होइन, किनकि म उनीहरूकोमा त्यो जुन दिन केक बुझाउनु गएको थियो, त्यो दिन म जाँदा उनीहरूले मैले केकको पैसा माग्दा उनीहरूले को कोलाई फोन गरेर पैसा माग्दै थियो, उनीहरूको एरेन्ज पनि भएको थिएन होइन। अन्त घरमा आएर मलाई कस्तो डिस्टर्ब भयो म होइन, अब पैसा पनि थियो कि थिएन, नानीको फर्स्ट बर्थडे होइन भनेर थियो। अन्त हिजो चाहिँ के भयो, उनीहरूलाई पैसा दियो। अन्त पैसा दिँदा चाहिँ मैले उनीहरूलाई भनेँ, मेरो केकको कति हुन्छ, केक चक्लेट्सहरू जे जे लगेको छ त्यसको कति हिसाब हुन्छ, म त्यो गर्छु, त्यहाँदेखि जति हुन्छ त्यति नै दिनुहोस् मलाई भने। 10,000 मैले पुरा मागेन। त्यहाँदेखि मैले हिसाब गरेँ, हिसाब गर्दा चाहिँ मेरो चाहिँ तपाईँको 8,700 हुँदो रहेछ, 8,700 हुँदो रहेछ। तर मैले अरू रेस्ट अफ पैसा चाहिँ मैले छोडिदिएँ। मैले भनेँ रेस्ट अफ पैसा चाहिँ पर्दैन, त्यो त अब तपाईँले नै नानीलाई के मिठाईहरू किनिदिनु ल भनेर मैले त्यो पैसा दिएँ कि। तर उनीहरूको फ्यामिली राम्रो रहेछ। अब त्यो केटी त मलाई थाहा छैन, तर उसको जुन चाहिँ हस्बेन्ड थियो जेन्युन लाग्यो एकदम बोलीचाली होइन। आएर मलाई पुरा सरी भन्नुभयो, सरी माफी माग्नुभयो मलाई होइन। अन्त मेरो मिसेसले जे गर्यो दिदी हो, मलाई माफ गरिदिनुहोस्, मलाई थाहा थिएन, उसले अचानक यसले अर्डर दिएको रहेछ, हामी घरमा कसैलाई पनि हामीलाई थाहा छैन, हामी त केक त अरू जग्गाबाट सानो ल्याउनेवाला थिएँ, तर उसले यस्तो केक अर्डर गरेको रहेछ, हामीलाई थाहा भएन, तपाईँको गल्ती पनि होइन त्यसमा त होइन, तपाईँले त ल्याइदिनु भयो यस्तो राम्रो बनाएर। त्यसले गर्दा तपाईँले प्लिज अब तपाईँले हामीले गर्दा अरूको माथि पनि तपाईँलाई विश्वास हुँदैन होला होइन, त त्यसको लागि चाहिँ म सरी भन्छु मेरो बुढीको तर्फबाट होइन। उसले पुरा माफी माग्यो मलाई। त्यहाँ मसँग मेरो देवरहरू पनि थियो, उनीहरूले पनि सम्झायो, नेक्स्ट टाइमदेखि त्यस्तो नगर्नु भन्नु तपाईँको मिसेसलाई भनेर पुरा सम्झायो। अन्त मैले भनेँ अब के, अब जे भयो भयो, मेरो पैसा मलाई पाउनु थियो होइन, पाइहालेँ। अब नेक्स्ट टाइमदेखि चाहिँ अब तपाईँले अलिकति होसियार गर्नु, तपाईँको मिसेसलाई सम्झाउनु होइन, तपाईँको फ्यामिली म्याटर हो, म त के भन्नु सक्दिनँ, तर पनि तपाईँले त अब उयो गर्नुहोस् भनेर चाहिँ मैले भनेँ होइन। त्यति भनेर उसको त्यो आउने मान्छेले पनि पुरा सरीहरू भन्यो मलाई होइन। अन्त केक पनि एकदम राम्रो बनाइदिनु भएको थियो तपाईँले त, फ्रेस एकदम मिठो राम्रो लाग्यो होइन भन्दै उनीहरूले मसँग सरीहरू भने। त्यहाँदेखि त एकछिनमा त गयो। अन्त फाइनली मैले मेरो पैसा चाहिँ पाएँ। पुरा नपाएँ भने पनि अलिकति अब त्यो डिस्काउन्ट गर्दै मैले 8,700 चाहिँ मैले पाएँ। त्यति भए पनि मैले पाएँ नि त, मेरो सामानको त उठ्यो नि त होइन। अनि त्यो मैले पाएँ, पाएर हिजै मैले पाएको, तर म हिजो भिडियो बनाउने एकदम उयसमै थिएन, किन मेरो अब हिजो बर्थडे, यहाँ देवरको छोराको बर्थडे थियो, अन्त उसको पनि केक अर्डर दिएको थियो नि त मलाई। अन्त त्यो केकहरू बनाउँदै थिएँ हो, अन्त फेरि घरको काम, अन्त मैले हिजो भिडियो बनाउनु नै पाइनँ। अन्त अहिले त अलिक फ्री भएर चाहिँ अब पाए पनि नपाए पनि तपाईँलाई त भन्नु पऱ्यो नि त। मैले जब यत्रो दुःख मैले तपाईँलाई सेयर गरेपछि त होइन, अब यो खुसी अब पैसा पाएँ होइन, त्यो पनि सेयर गर्नु पऱ्यो। त्यही कारणले मैले आज तपाईँसँग सेयर गर्दैछु होइन। अनि तपाईँ जतिजनाले पनि मेरो भिडियो हेरिदिनु भयो, मलाई राम्रो राम्रो कमेन्ट्स गर्नुभयो, त्यसको लागि thank you, thank you so much तपाईँहरूलाई। तर नेक्स्ट टाइम तपाईँहरूले पनि अब तपाईँहरूलाई पनि भन्छु, कुनै पनि केक मात्रै होइन, कुनै पनि तपाईँले डिलहरू गर्नुहुन्छ, तपाईँले पहिला एडभान्स चाहिँ लिनुहोस्, एडभान्सहरू लिएर मात्रै अर्डर थाप्नुहोस् या केही पनि अरू कामहरू गर्नुहुन्छ त्यस्तो गर्नुहोस्। म त अरू केही भन्नु चाहदिनँ, त्यही म त एकदमै भन्छु नि, अब भए अब त म त अर्डर लिनुभन्दा अगाडि त पहिला त एडभान्स लिन्छु, अन्त मात्रै अर्डर लिन्छु होइन। तर पनि तपाईँलाई thank you, तपाईँले सपोर्ट गरिदिनु भएकोमा, राम्रो राम्रो कमेन्ट्स गरिदिएकोमा thank you so much. Bye bye.